लगानीले मात्रै समृद्धि हासिल गर्न सकिँदैन। त्यसैले विदेशी लगानी आकर्षित गर्न र सुरक्षित राख्न व्यावसायिक वातावरणमा थप सुधार गर्नुपर्छ। डिजिटल वित्तीय पहुँच विस्तारसँगै बचतको आधार बढाउन आवश्यक हुन्छ। गिग अर्थतन्त्र तथा डिजिटल उद्यमशीलता प्रवर्धन गरी औपचारिक अर्थतन्त्रमा बचतको आधार बलियो बनाउन लाग्नुपर्छ। यसले देशभित्र निजी क्षेत्रको लगानीयोग्य पुँजी बढ्नेछ, जसले आर्थिक वृद्धिमा योगदान गर्न सक्नेछ। यसैगरी क्षेत्रीय सहकार्य र कनेक्टिभिटी प्रवर्धनलाई जोड दिन आवश्यक छ। हाम्रो देशमा भएको अपार सम्भावनाको उपयोग गर्दै बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा थप आकर्षित हुने वातावरण बनाइनुपर्छ। सम्माननीय मन्त्रीज्यू, हामीले कानुनी एवं नीतिगत सुधारलाई प्राथमिकता दिइरहेको अवस्थामा माथि उल्लेखित विषयलाई समेत प्राथमिकतामा राखी सुधार गर्न सकिएको खण्डमा छिट्टै $100 billion economy double digit growth हासिल गर्न सक्छौँ। हाल 44 अर्ब डलरको अर्थतन्त्रलाई विस्तार गरी 100 अर्ब डलर बनाउन आजै प्रतिज्ञा गर्न, अठोट लिन र सोही अनुरूप अगाडि बढ्न अपिल गर्न चाहन्छु। यो प्रतिबद्धता अठोट नलिने हो भने समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अधुरो रहन्छ। स्पष्ट लक्ष्य, प्रष्ट नीति, सहयोगी कानुन बनाउने जिम्मा सरकार, संसदले लिनुपर्छ। सधैँ आशावादी नेपालको निजी क्षेत्र स्वदेशी लगानी विस्तारसँगै विदेशी लगानी भित्र्याउन, उत्पादन बढाउन, रोजगारी सिर्जना गर्न तयार छ, प्रतिबद्ध छ।